Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु खकेन्द्र कामेज्यूको क्वेसन्स लिँदैछु। नमस्कार सर, पासपोर्ट पत्ता लगाउन सकिन्छ सर? पासपोर्ट भन्नुभयो होला, पासवर्डको कुरा गर्नुभएको होला, यहाँनिर अलिकति गलत भएको छ। पासवर्ड पत्ता लगाउन सकिन्छ भन्नुभएको छ। अवश्य, तपाईले जोइनिङ गर्दाखेरिमा जुन मोबाइल नम्बर प्रयोग गर्नुभएको छ त्यही मोबाइल नम्बरबाट 31003 मा HL space PW भनेर यदि टाइप गरेर क्यापिटल लेटरमा क्यापिटल HL अनि क्यापिटल PW type गरेर स्पेस बिचमा दिनु, capital HL space capital PW type गरेर 31003 मा तपाईले म्यासेज गर्नुभयो भने तुरुन्त इन्स्ट्यान्टली तपाईको पासवर्ड आएको हुन्छ। त यसरी तपाईले पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ, अवश्य सकिन्छ, त्यसमा कुनै पनि समस्या छैन। अब यदि तपाईको मोबाइल नम्बर रजिस्टर छैन अथवा बिर्सिनु भयो अथवा मोबाइल नम्बर हराएको छ, त यदि यस्तो प्रकारको समस्या हो भने चाहिँ हो त्यस्तो केसमा चाहिँ फेरि तपाईले पहिला info@healthyliving नेपालमा आफ्नो नयाँ मोबाइल नम्बर सबमिट गराउन सक्नुहुन्छ। त्यसपछि फेरि तपाईले यसरी तपाईले पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ। खाने तरिका कुन समयमा कसरीसँग खाने भन्ने, केसँग खाने भन्छ। नोनीको भिडियो हेरेर सायद प्रश्न गर्नुभएको छ तमुज्यूले, लमसम के तमु छ, तमुज्यूले खाने तरिका कुन समयमा कसरीसँग के खाने। अब जहिले पनि कुनै पनि सप्लिमेन्ट्सलाई तपाईले पानीसँगै लिने हो, प्राय प्राय पानीसँग लिँदा हुन्छ। बाँकी तपाईले जेसँग जुससँग दुधसँग सहज लाग्छ भने त्यसमा पनि लिँदा हुन्छ, केही फरक पर्दैन। तर नर्मली चाहिँ पानीसँग लिँदा हुन्छ, नर्मल पानी अथवा हल्का मनतातो पानीसँग लिँदाखेरि बेटर हुन्छ। ठिक छ। भने कुन समयमा भनिएको छ, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईले प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले, आधा एक घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईले प्रयोग गर्न सक्नुहुनेछ। र पानीसँग प्रयोग, अन्य कुनै पनि सप्लिमेन्ट्स पानीसँग प्रयोग गर्दा राम्रै हुन्छ। विजयजीको क्वेसन छ, सर नमस्कार, आरामै हुनुहुन्छ? म पनि आरामै छु, I hope तपाईँ पनि आरामै। Thank you so much sir, हरेक समस्याको समाधान हजुरको भिडियोले गरेको छ। सबै भिडियो छुटाउँदिनँ र काम गर्दा पनि सजिलो भएको छ। म पनि यो महिना ब्रोन्ज डाइरेक्टर क्वालिफाई गरेँ भन्नुभएको छ। मेनी मेनी कङ्ग्रेचुलेसन्स, यसरी नै अगाडि बढ्नु होला। बाँकी ब्रोन्ज डाइरेक्टर कुनै लक्ष्य होइन, डेस्टिनेसन होइन। ब्रोन्ज डाइरेक्टर्समा पनि अलिकति 2600 भन्दा धेरै पिबीको साथमा ब्रोन्ज क्वालिफाई गर्ने अभ्यास गर्नु ताकि राम्रो इन्कम होस्। जस्ट तपाईँ 2001 पिबीले ब्रोन्ज क्वालिफाई गर्ने कोसिस गर्नुभयो भने त्यसको केही पनि भ्यालु छैन, काम छैन, ध्यान राख्नु होला। त अलिकति बिजनेसलाई अलिकति बढाउने कोसिस गर्नु, केवल जस्ट पास मात्र गर्ने कोसिस नगर्नु। तपाईँलाई लेभलभन्दा पनि तपाईँले इन्कममा फोकस गर्नुभयो भने बेटर हुन्छ। यहनाजीको क्वेसन छ, 3500 को किने कहीँ पाएन किन भन्नुभएको छ। 3500 को किने केही पनि पाएन भन्नुभएको छ। अब यहाँनिर गाह्रो यो छ, 3500 को पहिलो बिलिङमा पहिलोपटक किन्नु भएको हो कि, एक त यो भयो। दोस्रो, यदि रिपर्चेज गर्नुभएको छ भने कति कुन टाइममा किन्नुभयो, कहिले किन्नुभयो, यो माथि निर्भर हुन्छ, ध्यान राख्नु होला है। तपाईँले हेल्दी लिभिङको प्लेटफर्ममा रजिस्ट्रेसन गरेर पहिलोपटक किन्नु भएको छ, किनकि हाम्रो हर महिना स्किम्स भएको हुन्छ, 3000मा फलाना अथवा 3500मा फलाना यति यो आउँछ भनेर एक्ज्याक्ट त्योभन्दा धेरै एमाउन्टको तपाईँले पर्चेज गर्नुभएको छ भने तपाईँले चाहेर नचाहेर पनि तपाईँले गिफ्ट पाउनुहुन्छ। अर्को कुरा, गिफ्ट पाएको भए पनि तपाईँलाई यस्तो लागेको होला, ओहो यहाँ त पैसा लेखिदिएको छ। ध्यान राख्नु होला, जुन पनि प्रोडक्ट्सको नामको पछाडि स्टार लेखेको छ त्यो तपाईँलाई पैसा लगाए पनि त्यो तपाईँको तलतिर डिस्काउन्टमा माइनस गरिदिएको हुन्छ, त्यही तपाईँको गिफ्ट हो हैन। त तपाईँले अलिकति यो बुझ्नु भएको हुँदैन अथवा अपलाइनले पनि सम्झाएको रहन्छ भने यो प्रकारको समस्या पनि भएको हुनसक्छ। त सो एक नम्बरमा त यस्तो भएको हो कि यो ध्यान राख्नु होला। अर्को कुरो, यदि तपाईँको रिपर्चेज हो अथवा तपाईँले एकपटक पहिले नै हेल्दी लिभिङको प्लेटफर्ममा सामान पर्चेज गर्नुभएको थियो, अब फेरि दोबारा पर्चेज गर्दै हुनुहुन्छ, त यदि रिपर्चेज हो भने चाहिँ यो केसमा चाहिँ तपाईँले 18 तारिकभन्दा पहिले नै किन्नुपर्ने हुन्छ।
18 तारिकभन्दा पहिला किन्नु भएको छ होला, भएको भए त तपाईँले अवश्य गिफ्ट पाउनुहुन्छ। 18 तारिकपछि यदि किन्नु भएको भए तपाईँले गिफ्टहरू पाउनु हुँदैन रिपर्चेजमा चाहिँ। तर हेल्दी लिभिङमा जोइन भएर पहिलोपटक किन्नु भएको छ अनि त्यो जुन स्किम छ हाम्रो लगभग 3500 भन्नुभएको छ, 3500 भन्दा माथिको यदि तपाईँले पर्चेस गर्नुभएको छ त अवश्य तपाईँले गिफ्ट पाएको हुन्छ। तर त्यो गिफ्ट हो कि होइन भनेर तपाईँलाई कन्फ्युजन भएको होला, ध्यान राख्नु होला। ततिर गिफ्टवाला आइटममा स्टार लगाएको हुन्छ, स्टारको पछाडि त्यसको एमाउन्ट छ, त्यति नै एमाउन्ट तलतिर माइनस गरेको हुन्छ, त्यो चिजलाई ध्यान राख्नुहोला। सुमन लामा ब्लगजीको क्वेसन छ, बल्ल मजा आयो सर भनेर कुनै सायद क्वेसन एन्सरको भिडियो हेरेर उहाँलाई मजा आएको छ, thank you. Usual लमसमजीको क्वेसन छ, गुड मर्निङ सर, गानो गोलाको लागि कुन सप्लिमेन्ट प्रयोग गर्नु पर्ला भन्नुभएको छ। सायद यसको जवाफ योभन्दा पहिला पनि मैले दिएको थिएँ, फेरि पनि म दिन चाहन्छु। सामान्यतया पहिला त गानो गोला भनेको के हो भने ग्यास्ट्रिकको समस्या, ग्यास्ट्रिक नै बिग्रेर गानो गोला मतलब लगातार ग्यास बनिरहने, अब यहाँबाट सोरेर यताउता गर्छौँ, त्यो ग्यासलाई यताउता खिच्ने कोसिस गर्छौँ तैपनि हुँदैन हैन, त पर्मानेन्ट ठिक हुँदैन। पहिला त त्यो एक्ज्याक्ट भएको चाहिँ के हो अलिकति जान्ने कोसिस गर्नु, बिस्तारै बिस्तारै अल्सर बनेको हुन्छ हैन। हामी गानो गोला भन्दै त्यसलाई तान्ने खिच्ने कोसिस गरिरहन्छ, तानेर आउने भनेको त्यो ग्यास नै हो वास्तवमा हैन। ग्यासलाई हामीले खिचेर ल्याउने कोसिस गर्छौँ, बिचमा एक जग्गा ल्याउने कोसिस गर्छौँ, किनकि पर्टिकुलर कुनै जुन स्पेसमा ग्यास बन्नै हुँदैन त्यो स्पेसमा ग्यास भयो भने त्यसले पीडा दिन्छ हैन। त्यो कारण हामीले खिचखाच गरेर बिचमा ल्याइदिने कोसिस गर्छौँ, जहाँनिर ल्याउँदाखेरि हामीलाई त्यति दुखाइ महसुस हुँदैन, नराम्रो हुँदैन, बस यो हो। तर अधिकांश ग्यासकै नै वास्तवमा समस्या भएको हुन्छ। यस्तो हो भने तपाईँले नम्बर 1 त तपाईँले खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले नोनीलाई प्रयोग गर्नु, एक एक क्याप्सुल नोनीलाई प्रयोग गर्नु। त्यसपछि फेरि एलोभेरा र आम्ला, खाना खाएपछि बिहान बेलुका दुई पटक एलोभेरा र आम्लालाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यसरी यो तीन प्रोडक्ट्सलाई प्रयोग गर्नु बेटर महसुस गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। पर्याप्त रूपमा पानी पिउनु र अझै पनि धेरै समस्या छ भने तपाईँलाई फाइबरलाई पनि प्रयोग गर्नु एकपटक। फाइबरलाई दिनमा एक अथवा दुई पटक एक गिलास पानीमा एक चम्चा फाइबरलाई घोलेर पिउने गर्नु। तर ध्यान राख्नु, प्रपरली घोल्नु, राम्रोसँग घोल्नु, सानो चम्चाको एक चम्चा मात्र घोलेर पिउनु र पर्याप्त रूपमा पानी पिउनु। कमसेकम 3 देखि 4 लिटर पानी फाइबर प्रयोग गरेको बेलामा तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ हैन। त यदि यसरी गर्नुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ, गर्न सक्नुहुनेछ। त्यस्तै मिथुला प्याकुरेलज्यूको क्वेसन छ, सर टाउको पोल्ने समस्याको कुन सप्लिमेन्ट्स काम गर्छ? अब टाउको पोल्ने भन्नाले तपाईँलाई टाउको दुखेको हुनसक्छ, अब त्यो टाउको चाहिँ किन दुखेको हो, ग्यासको कारणले पनि दुखेको हुनसक्छ, अथवा नसामा केही समस्या भएर हो कि, ब्लड प्रेसर लो भएको कारणले हो कि हाई भएको कारणले हो कि, कैयौँ कारणले टाउको दुख्ने पोल्ने हुनसक्छ। त्यो दुख्नेलाई तपाईँले पोल्ने भन्नुभएको होला। त जे भए पनि पहिला त यसको कारण पत्ता लगाउनु भयो भने राम्रो हुन्छ है। त हाई भएर हो कि लो भएर हो कि त्यो कारणले, अब ग्यासको कारणले हो भने फेरि तपाईँले उही एलोभेरा, आँवला, नोनी आदि आदि प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँको बाँकी ब्लड प्रेसर हाई भएको कारणले हो त फेरि तपाईँले फ्ल्याक्सोल, ज्ञानोदरमा आदि आदि प्रयोग गर्नुहोला, अथवा कहीँ माइग्रेन आदि आदि त होइन, त्यस्तो हो भने पनि तपाईँले फेरि ज्ञानोदरमा, फ्ल्याक्सोल, नोनी आदि आदि प्रयोग गर्नुपर्ने हुन्छ। लो भएको छ भने तपाईँले नोनी, स्पोर्ना, आँवला प्रयोग गर्नुपर्ने हुन्छ। तसो पहिला त कुन के कारणले त्यो भइरहेको छ त्यो जान्ने कोसिस गर्नुभयो भने बेटर हुन्छ। त्यो अनुसार तपाईँले फेरि सही जवाब पाउन सक्नुहुनेछ। त बाँकी समग्र रूपमा पोल्ने मतलब टाउको दुख्ने समस्या हो, ग्यासले पनि हुनसक्छ, जे पनि हुनसक्छ। यसलाई एक्ज्याक्ट थाहा गर्नुभयो भने बल्ल त्यसको हिसाबले उचित सप्लिमेन्ट्स सजेस्ट गर्नलाई राम्रो हुन्छ। अदरवाइज मैले ग्यासको भनेर मात्र दिएँ, तपाईँलाई अर्कै कारणले टाउको पोलिरह होला, दुखिरह होला, त्यो पनि हुनसक्छ। यति मात्र यो पनि हो कि तपाईँलाई त कारणै थाहा नभए पनि कुनै न कुनै प्रोडक्ट्स, किनकि हाम्रो शरीरमा त्यतिको पनि जरुरी हुन्छ, यो नहुँदा पनि तपाईँले लिएको भए राम्रो हुन्थ्यो। त्यो कारणले अलग अलग सप्लिमेन्ट्सलाई चेन्ज गरेर हेर्नु, पर्याप्त रूपमा पानी पिउनु, तपाईँले राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। त साथीहरू यो भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई प्रायः लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.